हेलो नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ हेम खालिङ भ्लगमा। र आज यो मेरो भ्लगमा यस्तै यस्तै सुन्दर तस्बिरहरू म कैद गर्ने प्रयास गर्नेछु। एकदमै राम्रो सुन्दर आकाशे पुल देख्न सकिन्छ। पैदल प्लस यहाँ यातायातको लागि बनाइएको पुल हो, यो एकदमै राम्रो छ। यो भित्तामा देखिएको फुल यो झट्टै हेर्दाखेरि सयपत्री फुल जस्तो देखिन्छ, तर कुनै झार जस्तो देखिन्छ, तर एकदमै राम्रो देखिन्छ। यो फुलको नाम चाहिँ के हो ठ्याक्कै थाहा भएन, तर पनि अलि यो बर्खा लाग्न लाग्न खोज्दाखेरि यो फुल नै रहेछ। यो ढकमक्कै फुल्ने फुल हो। एकदमै यो वरिपरि एकदम राम्रो देखिएको छ। यहाँनिर एउटा ड्याम बनाइएको छ। यो कुनै यो सिँचाइको लागि या कुनै यो हाइड्रो पावरको लागि बनाइएको ड्याम जस्तो देखिन्छ। एकदम राम्रो देखिन्छ। र म यहाँबाट निस्केँ। यहाँ अगाडि एकदम फुलै फुलले ढाकिएको एउटा पार्क देख्न सकिन्छ। एकदम सुन्दर पार्क देखिन्छ। यहाँनिर यो खोलाको पार्कमा बनाइएको पार्क हो। यो खोलाको नाम ठ्याक्कै मलाई थाहा भएन। यो समुद्रदेखि करिब नजिक नजिक पर्ने खोला हो, त्यही भएर यो खोला अलिकति ड्याम जस्तै देख्न सकिन्छ। र यो खोलाको वरिपरि यो बनाइएको यो पार्क हो। यो पार्कमा सबै मान्छेहरू प्राय टाइम भएको बेला पारीतिर चाहिँ एकदमै माछा, यो पानी हल्लिरहेको छ, यो भित्र चाहिँ माछा छ है।
त्यही लस्सी गर्ने बाजेलाई मारेको अलिकति गाह्रो। ए अँ। खाली हात फर्किनु पर्नेछ, भोलि फेरि आउनुपर्छ। साथीहरूले माछा मार्नु भएन छ। तर माछा त टन्न टन्नै छ छैन त।
साथीहरूले माछा पक्रेनछ। मैले भेटेर उहाँसँग कुरा गरेँ थोरै, र उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि हाम्रो चारा, माछालाई खुवाउने चारा चाहिँ माछाले खाएन, माछाले पक्रेन भन्दै हुनुहुन्थ्यो र उहाँहरू चाहिँ खाली हात फर्किँदै हुनुहुन्छ। ठिकै छ, कहिलेकाहीँ अब त्यस्तै हुन्छ, अब भोलि एकचोटि आउनुपर्छ भन्दै उहाँहरू फर्किनुभयो। म चाहिँ फेरि यता पार्कतिर आएँ। म तपाईँलाई
लगभग म यो पार्क घुमिसकेँ। यो वरिपरि अझै राम्रो राम्रो दृश्य देखिन्छ, जङ्गल हराभरा जङ्गल देखिन्छ, हरियाली देखिन्छ। यो वरिपरि यो सानो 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 रुखहरूमा एकदमै चराहरू कराउने, भँगेराहरू बस्ने कराउने हुँदाखेरि यो वातावरण पनि एकदमै रमणीय, यसको छुट्टै मजा आउँदो रहेछ क्या यो ठाउँमा घुम्नलाई, बस्नलाई। चराहरूको आवाज सुन्दै यसरी राम्रो यसरी हिँड्ने बाटो बनाइदिएको रहेछ। यो बाटोमा यसरी हिँड्नलाई एकदमै मजा रमाइलो हुने रहेछ। ल जस घुमिरहेको छु, हावा पनि एकदमै चिसो शीतल हावा चलिरहेको छ।
समय ढल्किँदैछ, साँझ पर्दैछ, घाम डुब्न लागिरहेको छ। पर डाँडामा घाम, हल्का मधुरो घामहरू देखिन्छ। म पनि अब आफ्नो वासस्थानतिर फर्किन लाग्दैछु।
तपाईँहरूलाई देखाउँदै जानेछु, जहाँसम्म सम्भव हुन्छ त्यहाँसम्म यो वरिपरिको वातावरण देखाउँदै यहाँहरूलाई मनोरञ्जन दिलाउने प्रयास गर्नेछु र जे जे देख्छु त्यही कुरालाई सकेसम्म अब भन्दै सुनाउँदै देखाउँदै लाने प्रयत्न। यो फुल चाहिँ खासमा यो सेतो सेतो पात भएको फुल चाहिँ हाम्रो गाउँतिर चाहिँ सिरुफुल भन्छ। यो फुल त फुलै हो होइन, यो एकदमै मिलाएर डेङ मिलाएर रोपेको छ होइन, राम्रो देखिन्छ। सेतो पात सेतो देखिन्छ। यो घर वरिपरि पनि रोपेको रहेछ, यहाँ यो पार्कमा रोपेको रहेछ, राम्रो देखिन्छ यो पनि।
पुल मुनि हो, पुल त खतरा बनाएको छ त।
भित्तामा यो राम्रो राम्रो फोटो टालेको रहेछ। अह, राम्रो देखिन्छ यार। बाफरे। कस्तो छ भनेर यहाँ म्यापमा देखाइएको जस्तो यो खोला हो, यो हरियो, यो ठाउँको नाम हो। यो चाहिँ यो कोरिया झन्डामा पनि यो प्रतीक देख्न पाइन्छ। यो त्यसकै स्वरूप हो। यो यहाँ चाहिँ यसरी यो पार्कमा चाहिँ यसरी बनाइएको रहेछ। र आजको यो पार्क घुम्ने क्रम अब लगभग अन्तिम अन्तिम चरणमा आइपुगेको छु। अब म अघि नै फर्किन फर्केको, तर यो फर्किने क्रममा नै छु, अझै बिच बाटोमा फर्किरहेको छु। अब चाहिँ मैले देखाउनु पर्ने दृश्यहरू लगभग लगभग सकिएको छ। अब यहाँ खोला पारी तरेपछि म आफ्नो बस्ने स्थान वासस्थानतिर लाग्नेछु। र आजको भ्लग र आजको यो साँझिक इभिनिङ वाक पनि रमाइलो नै भयो। म समयसम्म यो पार्कमा आएर घुम्ने गर्छु र आज चाहिँ म यहाँहरूलाई मेरो यो पार्कको इभिनिङ वाक भिडियो मार्फत तपाईँहरूलाई पनि देखाएको छु। तपाईँहरूलाई कस्तो लाग्यो? खोला तर्ने क्रममा छु, पानी उम्लिरहेको देखिन्छ। यो माछा हो। यो पानीभित्र चाहिँ यो पिलर हो। यो मान्छे यिनीहरूलाई बनाएको, मान्छेले टेक्नको लागि बनाएको पिलर यसरी राखिएको छ। पारितिर अपार्टमेन्ट, एकदमै सुन्दर अपार्टमेन्ट बनाइएको छ खोलाको किनारमा, बस्न एकदमै राम्रो देखिन्छ। यो मैले टेक्दा पिलर हो। यो अगाडिको दृश्य अब घुमिसके। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। र आजको भिडियो यो भ्लग म यही नै अन्त्य गर्न लागिरहेको छु। यो अब लगभग लगभग मैले देखाउनु पर्ने दृश्यहरू सकिएको छ र अर्को भ्लगमा म नयाँ ठाउँ र नयाँ दृश्यको साथ आउनेछु भन्दै आजको भ्लगबाट म तपाईँहरूकै मित्र हेम बिदा हुन्छु। हस्त, नमस्ते, बाई बाई।